नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, धनुषाका दिलीप कुमार महतोको अवैध उत्खनन रोक्ने प्रयासमा टिप्परले किचेर हत्या भएपछि मुलुकभर र विशेष गरी प्रदेश 2 मा क्रसर उद्योगमाथि निगरानी बढाउन थालिएको छ। महतो हत्याकाण्डपछि प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले अवैध उत्खननलाई रोक्ने प्रतिबद्धता जनाएका थिए। प्रदेश 2 सरकारले 8 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पत्रचार गर्दै अवैध क्रसर बन्द गर्न निर्देशन पनि दिएको छ। प्रदेश सरकारको निर्देशन बमोजिम जिल्ला प्रशासन कार्यालय, जिल्ला अनुगमन समिति, जिल्ला प्रहरी र घरेलु तथा साना उद्योग कार्यालयले क्रसर उद्योग तथा बालुवा प्रशोधन उद्योगमाथि कडाई सुरु गरे। त्यसपछि यहाँ क्रसर व्यवसायीले आन्दोलन घोषणा गरेका छन्। सिराहा, धनुषा, महोत्तरी र सर्लाहीका क्रसर व्यवसायीले प्रदेश सरकारले क्रसर उद्योग सञ्चालनमा रोक लगाएको विरोधमा मुख्यमन्त्री कार्यालयका सचिव शंकर प्रसाद सुवेदीलाई ज्ञापन पत्र बुझाएका छन्। प्रदेश 2 सरकारले कानून विपरीत तथा कानूनी प्रक्रिया निर्धारण नगरी हचुवाको भरमा उद्योग सञ्चालनमा रोक लगाएको उनीहरूको आरोप छ। प्रदेश 2 मा यति बेला प्रदेश सरकार र क्रसर उद्योगबीच क्रसरलाई लिएर द्वन्द्व चर्किँदै गएको छ। प्रदेश सरकारले अवैध रूपमा सञ्चालित क्रसरमाथि कडाई सुरु गरेपछि व्यवसायीले त्यस विरुद्ध राजनीतिक शक्ति परिचालन गर्न थालेका छन्। अवैध क्रसरलाई निरन्तर सञ्चालनका लागि उनीहरूले प्रदेश सरकारमाथि दबाव बढाउन लागेको देखिन्छ, जसका लागि उनीहरूले तदर्थ समिति नै गठन गरेका छन् र समितिको नेतृत्वमा महोत्तरीका क्रसर सञ्चालक प्रहलाद छेत्री रहेका छन्। उनको बर्दिवास र भंगामा क्रसर उद्योग छ। छेत्री कांग्रेसका तर्फबाट बर्दिवास नगरपालिकाको मेयर र प्रदेश सभामा उम्मेद्वार थिए। पार्टीभित्र नाम र दाम पेलेर निकै माथिसम्म पहुँच बनाएका उनले यतिबेला प्रदेश 2 मा अवैध क्रसर उद्योगहरूको नेतृत्व गर्दै आएका छन्। त्यस्तै पूर्व ऊर्जा र पशुपक्षी विकास राज्य मन्त्री भइसकेका सर्लाहीका शम्भुलाल श्रेष्ठको पूर्व पश्चिम राजमार्गको फुलजोरबाट ईश्वरपुरतर्फ जाने बाटामा सागरनाथ वन विकास परियोजना नजिकै क्रसर उद्योग छ। श्रेष्ठ सर्लाहीमा पहुँचवाला क्रसर व्यवसायी मानिन्छन्, जो यतिबेला प्रदेश सरकार भर्सेस भएर खडा भएका छन्। धनुषाको औरही खोलामा युवकको हत्या भएपछि मात्रै यो तदर्थ समिति गठन भएको हो, तर समितिका प्रतिनिधिहरू दुवै घटना आपसमा सम्बन्धित नभएको बताउँछन्। उनीहरू क्रसरको लाइसेन्स लिएर सरकारलाई राजस्व बुझाउने उद्योग कसरी अवैध हुन्छ भन्दै प्रदेश सरकारको निर्णयको विरोधमा उत्रिएका छन्। हो नि, लाइसेन्स लिएपछि त्यही अनुसारको काम गर्न पर्यो, कामलाई वैधता दिन पर्यो। लाइसेन्स मात्रै वैध भएर के गर्ने? काम नै उनीहरूको परिपाटी अवैध रूपमा चलिरहेको छ। अब विरोधका लागि विरोध होइन, उपयुक्त कारण बिना अनावश्यक दबावबाट सबै जोगिनुपर्छ। अनावश्यक दबाव सृजना गर्ने विरुद्ध कानुनी बाटो अपनाउन ढिला भने गर्न हुँदैन। जुन राजनीतिक नेता र पार्टीको आडमा दबाव सृजना गरिँदैछ ती नेता र पार्टीले पनि अब बुझ्न ढिला गर्नु हुँदैन, नत्र केही व्यक्तिका लागि जनविरोधी काममा लाग्दा आफू कति बेला जनता सामु निर्वस्त्र हुने हो त्यसको भेउ पाउने छैन। प्रदेश प्रहरीले क्रसर उद्योग बन्द गराएपछि यति बेला प्रदेश 2 मा क्रसरको काम ठप्प भएको छ। स्थानीयहरू भन्छन्, प्रदेश 2 मा सञ्चालित धेरैजसो अवैध क्रसरमा दलका नेता, सांसद र जनप्रतिनिधिहरूको लगानी छ। प्रदेश 2 मा नेकपा सांसद किशोर शाहको धनुषाको मिथिला 3 मा कमल निर्माण सेवाको नाममा क्रसरको उपकरण र संरचना सहितको पूर्वाधार बनाएर सञ्चालनको तयारी गरेका छन्, तर त्यसको कतै दर्ता छैन, इजाजत पनि लिएको छैन। निर्माण व्यवसायबाट राजनीतिमा प्रवेश गरेका सांसद शाह नेकपा संसदीय दलका नेता सत्यनारायण मण्डल निकट मानिन्छन्। त्यसैगरी गौशाला र जखोरका बिन्देश्वर शाहका नाममा रहेको क्रसरले बाँके नदीमा महोत्तरी क्षेत्र 1 ख बाट निर्वाचित नेकपाका प्रदेश सांसद भरत प्रसाद शाहको संरक्षणमा अवैध उत्खनन गर्ने गरेको स्थानीय बताउँछन्। यद्यपि सांसद शाहले क्रसरमा आफ्नो लगानी नरहेको दावी गरेका छन्। यी त केही क्रसर उद्योग र त्यससँग जोडिन आएका नेताहरूका नाम भए। अधिकांश क्रसर उद्योगमा कुनै न कुनै रूपमा एक न एक दल र तिनका नेताहरूको आशीर्वाद रहेको छ भन्ने प्रष्ट देखिएको छ। चाहे यस्ता उद्योगमा स्वयं ती नामहरू जोडिएका हुन्छन् वा उद्योगले कमाएको नाफामा भागेदार रहन्छन्। जे होस्, राजनैतिक दलको आडमा खुल्लम खुल्ला अवैध उद्योग सञ्चालन भइरहेका छन् र ती कति बलवान छन् भन्ने कुरा महतो हत्याकाण्डले देखाएको छ। कसैले क्रसर उद्योगीलाई चलाउन खोज्यो भने कि त उसको मुखमा बुझो लगाइन्छ, यदि त्यसले भएन भने उसको ज्यान क्रसर सञ्चालन भएको स्थानमै गाडी दिन्छन् अरे भनेको सुनिन्थ्यो। यसलाई महतोको हत्याले पुष्टि नै गरिसक्यो। पार्टी चलाउन र करोडौंको चुनावमा खर्च जुटाउने नाममा हाम्रा राजनैतिक दलहरूले जसरी अवैध कारोबारी, तस्कर, गुण्डाहरूलाई साथ दिएका छन्, तिनकै परिणामस्वरूप आज अवैध क्रसर रोक्नलाई सरकारलाई नै चुनौती भएको छ। राजनैतिक संलग्नता बढी भएका कारण क्रसर सञ्चालनको मापदण्ड कार्यान्वयन गराउन मुस्किल मात्र होइन, अहिलेको घटनाक्रम र चौतर्फी दबाव हेर्दा त असम्भव प्राय नै देखिएको छ।
राज्यको बेवास्ता र राजनीतिक संलग्नताका कारण क्रसर उद्योगको अवैध उत्खनन रोकिएको छैन। मापदण्ड पूरा नगरेका कारण जिल्ला अनुगमन समितिले बन्द गराए पनि राजनैतिक आडमा त्यस्ता उद्योग सञ्चालन भइरहेका छन्। राजनैतिक आडमा नै मुलुकभरका खोला पहाड नङ्ग्र्याएर लुटतन्त्र मचाइएको छ। कस्तो ठाउँमा क्रसर उद्योग सञ्चालन गर्ने त्यसका मापदण्डहरू पनि तोकिएका छन्। यी कुराहरू त परै जाओस्, सामान्य दर्ता प्रक्रिया पनि पूरा गरेको देखिँदैन। जसले जहाँ मन लाग्यो त्यही क्रसर सञ्चालन गर्यो, न त राज्यको कुनै अनुगमन न सावधानी। मानौ यतिका दिनसम्म बेखबर नै थियो राज्य। अहिले आएर यसो आँखा उघारे जस्तो के गरेको थियो, सबै नै न्वारनदेखिको बल लगाएर लागि परेका छन्। पहिलेदेखि प्रकृतिको दोहन गर्दै टन्न खान पल्किएका क्रसर दादाहरूले के छोड्थे, भएभरको शक्ति प्रदर्शन अहिले गरिरहेका छन्। अहिले त झन स्थानीय तह समेत यसको मह चाट्न पल्किएका छन्। केन्द्रलाई मात दिने गरी भ्रष्टाचारमा फसेको स्थानीय तहले प्रदेश 2 मा अझ बढी नाम कमाएको छ। स्थानीय तहका जनप्रतिनिधि मुनाफातर्फ लागेपछि प्राकृतिक स्रोतको दोहन बढेको छ। स्थानीयको आरोप छ, धनुषामा मेयर आफै एक्जाभेटर लगाएर अवैध उत्खनन गर्छन्। यसरी नदीजन्य पदार्थको उत्खनन गरी व्यापार गरिरहेका जनप्रतिनिधिबाट प्राकृतिक स्रोतको संरक्षण र सम्वर्धन सम्भव छ भन्ने कुरा कतै देखिँदैन। राजनैतिक आवरणमा क्रसरको व्यापार भएकाले नदीमा अवैध उत्खनन फस्टाएको मात्र छैन, चाँदी कटाइ नै छ। यस्ता अवैध क्रसरलाई रोक्न नसक्दा एकातिर प्राकृतिक स्रोतको चरम दोहन भइरहेको छ, अर्कातिर मानव बस्ती, खोला, नदी, पहाड सबै जोखिमग्रस्त बनेको छ। बर्खायाममा वर्षेनी बढ्दै गएको बाढी पहिरोको क्षति यसको एक उदाहरण हो। यसले भोलिका दिनमा ल्याउन सक्ने विकराल स्थितिको तुरन्तै अन्त्य गर्न सरकारको ध्यान जाओस् भन्दै आजको कार्यक्रम यही बिट मार्छौं। आफ्नो प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।